अनि नमस्कार नमस्कार।
आमा नमस्कार। तपाईँले सञ्जीवनी मालिस तेल प्रयोग गर्नुभयो आमा?
एकदम राम्रो गरी गरेको।
कुन समस्याको लागि लगाउनु भएको थियो?
सबै पोल्थ्यो, दुख्थ्यो, घोथ्यो, राम्रो भयो मलाई त।
कति दिन लगाउँदाखेरि निको भयो आमा?
यो मैले चाहिँ यो लगभग 3 महिना जति लगाएँ अनि सकेँ पनि।
3 महिना जति लगाउनु भयो, सक्नुभयो? पुरै बोतल प्रयोग गर्नुभयो?
सबै सकेँ।
अहिले तपाईँलाई त्यो समस्याहरू छैन?
एकदम चिलाइरहन्थ्यो जिउ पनि, त्यो पनि हट्यो हो, साँच्चै भनेको।
हजुर। अरू कुन कुन समस्यामा प्रयोग गर्नुभएको थियो?
त्यो चिलाउने अनिखेर एकदम यो कक्रा कुक्रो गर्ने, टाउको दुखिराख्ने, नाक बन्द हुने त्यो थियो, अहिले छैन।
हजुर।
म कहीँ कहीँ हिँड्दा पनि गाडीमा जाँदा पनि म लिएर जान्छु क्या, हिँड्दाखेरि पनि त्यो लाउँदा पनि निको भइरहेछ है मलाई चाहिँ।
ए, तपाईँलाई सञ्जीवनी तेलमाथि कतिको विश्वास छ आमा?
मलाई त एकदम पुरा छ।
अहिले पुरा लाग्यो। पहिला विश्वास थियो कि थिएन लिने बेलामा?
पहिले त साह्रै साह्रै थिएन,
पहिला विश्वास लागेको थिएन हजुरलाई? काम गर्छ कि गर्दैन, कस्तो छ भन्ने लागिरहेको थियो।
लागेको थिएन, गर्दैन होला, 400 रुपियाँ त्यतिकै फ्याँकेँ भनिरहेको थिएँ, तर भयो गरो काम हो।
हजुर हजुर। ल, जे तपाईँले
अहिले किन नकिन्ने?
अब निको भइरहेछ क्या।
सञ्जीवनी मालिस तेल प्रयोग गर्नुभयो, हजुरको समस्या पनि राम्रो भयो होइन?
मलाई राम्रो भएको।
तपाईँको शुभ नाम भनिदिनुहोस् आमा,
मेरो देवी पौडेल हो।
घर ठेगाना भनिदिनुहोस्,
यही हो ठेगाना।
यही हो ठेगाना,
पुरा ठेगाना भनिदिनु न।
यही हो क्या, फतेपुर।
सप्तकोशी नगरपालिका, फतेपुर 1।
यही हो ठेगाना।
ए ल ल हुन्छ।
त्यही हो।
सञ्जीवनी तेल प्रयोग गर्नुभयो आमा, तपाईँलाई कम्पनीको तर्फबाट धेरै धेरै धन्यवाद छ। आउन दिनुभयो, सञ्जीवनी तेल प्रयोग गर्दै जानुहोस्।
हुन्छ, ठिक छ, एकदम राम्रो भयो है मलाई चाहिँ, मैले
ल हुन्छ आमा,
पछि
फरक होइन।
नमस्कार।
राम्रो भयो भने फेरि।